हेलो गाइस, म उपस्थित भइसकेँ। ल साथीहरू, आज मेरो शुभ बिहानी भइसक्यो,
Many months later.
राम्रो दिन भइसक्यो। 8 बजेर 30 मिनट भइसकेछ। आजको ब्लगिङ मेरो रातभरि राम्रोसँग निन आयो। अनि अब मैले दुध लिन पठाइसकेँ, मेरो छोरीले दुध लिएर आइसकेछिन् साथीहरू। आधा लिटरै मगाएँ, अमुलको दुध मगाएँ। अनि त्यसपछि फेरि यो बिस्किट, आज बिस्किट खाने रे, बिस्किट मगाएँ।
अच्छा।
अब मेरो छोरी जान्छन् ट्युसन। ट्युसन जानभन्दा पहिला आफ्नो हेल्थको जरुरी राख्न जरुरी छ। पानी दिन्छु आफ्नो बच्चाहरूलाई नि यसरी नै पानी पिलाउनुहोस् है, बोर नहुनुहोस्। फेरि घरिघरि भन्दै रहेछन् पानीको बारेमा भनेर बोर नहुनुहोस्। हेर्नुहोस्, यो राम्रो कुरा हो। बच्चाहरूलाई यसरी नै सिकाउनु होला, अनि बच्चाहरूले पानी पिउँछ होइन। ले बेटा पानी पिउ, ट्युसनको टाइम हो गयो, चलो। अब म पनि अलिकति पानी पिउँछु। अलिकति मेरो किचनको काम भइसकेछ। अनि आज मेरो किचनमा के बन्दैछ त्यो पनि म हजुरलाई सेयर गर्छु। म पनि पानी पिउँछु। पानी नपिई त मलाई हुँदै हुन्न क्या साथीहरू। हेर्नु न, आदती भइसक्यो। एक मलाई पहिला सानोमा स्टोन भएको थियो,
गडबडे बाबा।
अनि त्यसपछि त्यो दिनबाट आजसम्म मैले बिहान उठेर पानी पिउन छोडिदिनँ, किनकि पानी पिउनै पर्छ। हेर्नु न, हाम्रो जीवनमा पानीको कति इम्पोर्टेन्ट छ। पानी पिएन भने पेटमा स्टोन हुन्छ, अनेक थरी चिजहरू हुन्छ होइन, रोगहरू लाग्छ। त्यही भएर पानी पिउनुहोस् खाली पेटमा आधा एक लिटर जसरी तपाईँले पिउन सक्नुहुन्छ होइन। कसैले कर गर्न नपरोस् कि पानी पिउनै पर्छ। बा फटाफट पानी पि, ट्युसन के जाऊ जल्दी जल्दी। ल मेरो बच्चालाई ट्युसन पनि पठाउनु पर्यो। उता बसेँ। अब ठुलो छोरी स्कुल गयो, अनि त्यसपछि उसले पत्ता नै के के आवाज गरे, त्यसपछि निन्द्रै लागेन। त्यसपछि म उठेर बस्न लाग्यो। त्यहाँबाट म सुत्दै सुत्दिनँ, अलिकति मोबाइल हेरेँ। त्यसपछि फेरि किचनको सफाइ गरेँ, बर्तन धोएँ, छोरीलाई दुध लिन पठाएँ, कान्छी छोरीलाई। अब दुध लिएर आइसकेँ, अब यो जान्छ। बिहानमा पानीको टेस्टै अलग हुन्छ साथीहरू। मुम्बई महाराष्ट्रमा पनि जाडो भइरहेछ। अनि अब मेरो किचनको तयारी के के छ म पानी पिउँदै हजुरहरूसँग सेयर गर्छु, हजुरहरूलाई देखाउँछु। हेर्दै गर्नुहोला, माया दिनुहोला। अनि हिजो मेरो भिडियो हेर्नुभयो कि हेर्नु भएन, हेर्नु भएन भनेपछि हेर्नुहोला,
मजा आया।
सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला। अब म देखाउँछु मेरो किचनमा आज के तयारी छ, पानी पिउँदै म देखाउँछु। ल हेर्नुहोस् है। ल साथीहरू, पानीको गिलास लिएर हजुरलाई देखाउँछु। डन्टडा, मेरो किचन। मेरो किचनमा छ आज यो चिन्नुहुन्छ नि हजुरहरूले, यो चिन्नुहुन्छ नि, यो हो मुला। अहिले यो ठन्डीको महिनामा आएको मुला, यो दुईटा मुला लिएर आउनुभएको छ हाम्रो हस्बेन्डले। यो आलु, नयाँ आलु, अनि यता मेरो फेरि लसुन, प्याज, फेरि यो सब छ। आटा गुने छैन, आटा अहिले गुन्छु, यो आटा अहिले गुन्छु। मैले बर्तन धोइसकेँ। यता मेरो दुध पनि आइसकेछ, अमुल दुध। आज अमुल दुध एउटै प्याकेट आएछ। म्यागी र अन्डा खाने भनेर राति म्यागी आएको। यो त ठिकै छ, यो त अब म भाजी बनाउँछु, खाना बनाउँछु होइन, सबै बनाउँछु। एउटा फल छ साथीहरू, त्यो मलाई साह्रै नै मनपर्छ। हजुरहरूलाई मनपर्छ कि मन पर्दैन कमेन्ट गर्नु होला। त्यो फल हो यो, हजुरहरूले चिन्नुहुन्छ नि यो फल के हो भनेर। ल यो फल हेर्नुहोस्। फेरि उहाँले भन्नुभयो बहुत मिठो छ, गाउँठी छ भनेर झाडैसँग ल्याउनु भयो रहेछ। यो मैले ल्याएँ। यो मेरो एकदम फेभरेट फल। यो फल जति खाए पनि मलाई मन भर्दैन। यो फल म खाएको खाइ गर्छु। यो फल हजुरहरूलाई कसलाई मनपर्छ कमेन्ट गर्नु नभुल्नु होला है। यो फल हेर्नु न, एकदम मेरो फेभरेट फल।
वाह क्या सीन है।
अनि यो फल खाएर मलाई एकदम राम्रो लाग्छ, मलाई एकदम मनपर्छ। यसको बास्ना त झन् साथीहरू भन्नै पर्दैन, बहुत राम्रो लाग्छ। अब मेरो किचनमा आजको यही हो साथीहरू। अब म हजुरहरूलाई बनाइसकेपछि म हजुरहरूलाई भन्छु आजको मेरो भाजीमा छ आलु र मुला, मुलाको साग र मुला। हेर्दै गर्नुहोला, लाइक सेयर सब्सक्राइब गर्नुहोला। अनि हजुरहरूलाई अब म पकाइसकेपछि उता सुत्नुभएको छ मेरो हस्बेन्ड, उहाँलाई अब अहिले उहाँको टाइमिङ भएको छैन। अब मैले सबै रेडी गरेपछि उहाँलाई म देखाउँछु। अब मेरो बच्चा जान लाग्छ ट्युसन। मेरो बच्चाले यत्रो गिलासको पानी पिएर हेर्नु न। ल ल ल ल जल्दी जल्दी। ल साथीहरू, मेरो बच्चा जाँदैछ ट्युसन। तबसम्मको लागि हजुरहरू पनि मेरो हिजोको भिडियो हेर्दै गर्नुहोस्, फेरि म अगाडि देखाउँछु। तबसम्मको लागि रेडी भइसकेछ किचनमा चाय। ल हेर्नुहोस्, यो रोटी, मैले रोटी बनाइसकेँ। यता भाजी पनि भइसक्यो, आलु र मुलाको। ल मेरो हस्बेन्ड पनि उठिसक्नु भयो, मैले चाय लिइसकेँ आफ्नो, उहाँलाई पनि चाय दिन्छु, म पनि पिउँछु। मेरो छोरी पनि आइसक्यो ट्युसनबाट। ल लिनुहोस्।
हेलो गाइस, मेरो नास्ता पनि आइसक्यो टेबलमा, हेर्न सक्नुहुन्छ। अहिले बजिरहेछ 10:30 बजिरहेछ, 10:30 बजिरहेछ, 10 10:30 बजे। नास्ता गरेर फेरि मलाई पनि काम धन्दातिर जान पर्ने हुन्छ।
चाय दिइसके। आज चायको साथमा छ यो बिस्किट आएको थियो, तर बिस्किट छोरीले खायो। अब आज खान्छौँ हामी टोस्ट र चाय। बाँकी सबै टिफिन पनि अब लाग्छ। ल, भिडियो मन परेमा लाइक, सेयर, सब्सक्राइब गर्नुहोला, मलाई मोटिभेट गर्नुहोला। हजुरसँग नेक्स्ट ब्लगमा फेरि भेट हुने नै छु। तबसम्मको लागि राम्रो गर्नुहोला, सुरक्षित रहनुहोला, राम्रो काम गर्नुहोला, नराम्रो काम नगर्नुहोला। यति भन्दै आजको म भिडियो एन्ड गर्छु। तबसम्मको लागि बाई बाई।